प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सशस्त्र द्वन्द्वका विस्थापित अझै घर फर्कन सकेनन्। रोल्पाली भन्छन् गाउँमा बस्ने वातावरण नै बनेन। विकासका नाममा प्रकृतिमाथि अन्धाधुन्ध हमला, जलाधार क्षेत्र संकटमा, पिउने पानीको हाहाकार। उद्योगीहरूमा बिजुली बालेर महसुल नतिर्ने प्रवृत्ति, मकवानपुरमा एउटै उद्योगको अर्बभन्दा बढी बक्यौता। र रामेछाप र सोलुका 5 गाउँपालिका छुने सडक 20 वर्षदेखि जस्ताको त्यस्तै, यात्रुहरू जंगलमै रात बिताउन बाध्य। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग पहाडी क्षेत्रका किसान पनि सरल र कम लागतको यान्त्रिक प्रविधिमा आकर्षित हुन थालेको सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। माओवादीको सशस्त्र युद्धको समयमा विस्थापित रोल्पाली अहिले पनि घर फर्कन सकेका छैनन्। शान्ति प्रक्रियाको 13 वर्ष पुग्न लाग्दा पनि विस्थापित परिवार अझै आफ्नो थातथलो जान सकेका छैनन्।
2057 सालमा रोल्पाको घरती गाउँबाट घर छोडेर सदरमुकाम लिबाङ झरेका रणसिंह दमाई अहिलेसम्म घर फर्केका छैनन्। घरती गाउँमा व्यापार गरेर बस्दै आएका उनलाई विद्रोही माओवादीले मार्ने धम्की दिएपछि लालाबालासहित रातारात लिबाङ झरेका थिए। फर्किन इच्छा भए पनि बस्न लायक घरै नरहेपछि जान नसकेको उनी बताउँछन्।
बाउ फर्किने हो, अब छोराछोरी ठुलो भए, जनसङ्ख्या बढ्यो, बाँसको झन् क्षमता छैन उहाँ। बाँस भेटेर जान्थेँ म, बाँस छैन, छोराछोरी हुर्किए, यहाँ एउटा बुङ्गुर पारेर जीवन गुजारा गरिन्छ।
त्यस्तै रोल्पा जेलबाङका पुर्ने पुनको 4 जनाको परिवार लिबाङमै भाडाको घरमा बसेको छ। तत्कालीन माओवादीले सहयोग नगरेकै कारण लखेटिएका उनी अहिले पनि गाउँमा बस्ने वातावरण नरहेको बताउँछन्।
सम्पत्ति बाँझो छ, अहिले उब्जार चाहिँ अब गर्न सकिन्न, अब गएर के गर्ने अब।
रणसिंह र पुर्ने जस्ता राज्य र विद्रोहीबाट विस्थापित झन्डै 450 परिवार अहिले पनि सदरमुकामबाट गाउँ फर्किन सकेको छैन। शान्ति सम्झौता भएको 13 वर्ष भए पनि घर फर्किने वातावरण नबनेको उनीहरूको गुनासो छ। राज्य र तत्कालीन विद्रोहीबाट गरी रोल्पामा 3500 व्यक्ति विस्थापित भएको द्वन्द्व पीडित सरोकार केन्द्रले जनाएको छ। जसमध्ये 300 घर परिवार मात्रै पुनर्स्थापित भएको जिल्ला प्रशासनको तथ्याङ्क छ।
द्वन्द्वको समय अहिले चाहिँ 12-14 वर्ष भइसकेको छ र नेपाल सरकारले पुनः विस्थापितहरूलाई पनि केही राहत थप गर्ने भन्ने डिसिजन भयो भनेदेखि पाउने, नभएदेखि यो चाहिँ नियमित कार्यक्रम भएन, त्यो रहेन।
विस्थापितलाई पुनर्स्थापित गर्ने सम्बन्धमा कम्तीमा उनीहरूलाई चाहिँ त्यहाँ बसोबासको ग्यारेन्टी गर्ने खालको चाहिँ वातावरण निर्माण गर्न जरुरी छ। बसोबास गर्ने खालको एउटा घर भत्किएको छ भने घर पुनर्निर्माणका योजनासहित उनीहरूलाई चाहिँ पुनर्स्थापित गर्न सक्नुपर्छ।
राहत पाउनेको सूचीमा रहेका 1700 मध्ये 1100 जनाले राहत लिएको प्रशासनले जनाएको छ। सशस्त्र द्वन्द्वका बेला रोल्पाबाट सदरमुकाम लिबाङ बाहेक दाङ, नेपालगञ्ज, कपिलवस्तु, काठमाडौँ लगायतका स्थानमा विस्थापित भएका थिए। अधिकांश विस्थापितले ज्याला मजदुरी गरेरै दैनिकी चलाइरहेका छन्। द्वन्द्वका कारण सिर्जित सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक प्रभाव अझै कम नभएको अधिकारकर्मीको दावी छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, लिबाङ, रोल्पा।
युद्ध सकियो, मनोवैज्ञानिक त्रासदी अझै हट्न सकेको छैन। शान्ति प्रक्रियाको 13 वर्ष पुग्दा पनि राज्य र विद्रोहीबाट विस्थापित झन्डै 400 परिवार अझै रोल्पा सदरमुकाममा घर डेरा गरेर बसिरहेका छन्। के उनीहरूलाई घर फर्कने वातावरण निर्माण गर्ने दायित्व पनि राज्यकै होइन र? प्राकृतिक रूपमा सबै सन्तुलन राख्ने जलाधार क्षेत्र असन्तुलित विकासका कारण यतिखेर सङ्कटमा पर्न थालेको छ। प्राणीको जीवनको आधार रहेको जलाधार क्षेत्र सङ्कटमा पर्न थालेपछि पहाडी क्षेत्रमा पानीको मूल सुक्न थालेका छन्। जथाभावी जङ्गल र जलाधार क्षेत्रमा विकासका नाममा डोजरे विकासले शुद्ध पानीको हाहाकार समेत हुन थालेको छ।
ठुला र साना गरी दोलखामा झन्डै 40 जलाधार क्षेत्र छन्। पछिल्लो समय यस्ता जलाधार क्षेत्रमा विकासका नाममा डोजर लगाएर विकास गर्दा धेरै पानीको स्रोत सुक्दै गएका छन्। स्थानीय तह बनेसँगै विकास भनेकै सडक भन्ने जनप्रतिनिधिको बुझाइले यस्ता संरक्षित क्षेत्रमा समेत डोजर चलाएर पानीका मुख्य स्रोत मास्ने गरिएको छ।
मानवीय कारणले गर्दाखेरि पनि त जलाधार सङ्कटमा छ नि। त्यो मानवीय कारणले हुने कुरा चाहिँ हामी घटाउन सक्छौँ, प्राकृतिक कुरा त हामीले घटाउन सक्दैनौँ।
प्राकृतिक सन्तुलन नै बिगारेर विकास, जलवायु परिवर्तन, भूकम्पका कारण जलाधार क्षेत्र यतिखेर उच्च सङ्कटमा परेको छ, जसको प्रत्यक्ष असर मानवको जीविकोपार्जन, पर्यावरण र जङ्गली जनावर पशुपन्छीमा देखिँदै गएको छ।
पिउने पानीको समस्याको लागि यदि वास्तवमा जलाधारको हैसियत बिग्रदै जाने, वन जङ्गल चाहिँ नोक्सानी हुँदै जाने हो भनेदेखि विशेष गरेर माथिबाट पानी बिस्तारै तल छिरेर तल गएर स्वच्छ पानी बन्ने र त्यस स्वच्छ पानी हामी खानेपानीको नाममा जुन हामी प्रयोग गर्ने गर्छौँ त्यो चाहिँ बिस्तारै कम हुँदै आउँछ र त्यसले गर्दाखेरि हामीलाई चाहिँ भोलि खानेपानीको अभाव भएर समस्या सिर्जना हुन्छ हो। यसलाई परिपूर्ति गर्नको लागि, यसलाई राम्रोसँग नियमन गर्नको लागि हामीले उपयुक्त तरिकाले जलाधार व्यवस्थापन गर्नुपर्छ।
आफ्नो क्षेत्रमा जलाधार क्षेत्र संरक्षण गर्न स्थानीय तहलाई नै जिम्मेवारी सहितको कानुन छ, तर कानुन मिच्दै आई र EIA बिनै विकासका नाममा वन फडानी गरेर डोजरको प्रयोग बढेको छ, जसका कारण जलाधार क्षेत्र सङ्कटमा परेको र पानीको मुहान सुकेको हो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।
विकासका नाममा अन्धाधुन्द डोजर चलाइँदा जङ्गल र जलाधार क्षेत्र मासिँदै जान थालेका छन्। भौगर्भिक योजना र अध्ययन बिना गाउँ गाउँमा कच्ची सडक खनिएका छन्, जसले सुविधाभन्दा ज्यादा शास्ति दिइरहेको छ। जलाधार स्रोत नै सुक्दा कैयौँ बस्तीमा पानीको हाहाकार मचिएको छ र बर्खायाममा बाढी अनि पहिरोको जोखिम उच्च बनाएको छ। नेपाल विद्युत प्राधिकरण धादिङले समयमै विद्युत महसुल नतिर्ने ग्राहकको लाइन काट्ने नीति नै बनाएर बक्यौता उठाइरहेको छ। तर विद्युत प्राधिकरण हेटौँडा वितरण केन्द्रले भने 1 अर्ब 32 करोड विद्युत बक्यौता हुँदा समेत ठूला उद्योगको लाइन अझै काट्न सकेको छैन।
हेटौँडाका सरकारी कार्यालयदेखि ठूला उद्योगहरूको विद्युत महसुल बक्यौता 1 अर्ब 32 करोड रुपियाँ पुगेको छ। शिवम सिमेन्ट उद्योग प्रालीको मात्रै 1 अर्ब 29 करोड 36 लाख रुपियाँ महसुल बाँकी छ। मनकामना क्रसर उद्योग 23,93,000 रुपियाँ, जय गणेश क्रसर उद्योग 18 लाख रुपियाँ र सुविसु भूमिको 14,79,000 रुपियाँ महसुल बाँकी छ। यस्तै शुभ उत्तम इँटा उद्योगले 11,14,000, शम्भु रोडा उद्योगले 9,43,000 रुपियाँ विद्युत महसुल बुझाएका छैनन्।
अब अहिले चाहिँ उनीहरूलाई चिठी काटेका छौँ हामी कि उसले पैसा बुझाउन आउनुहोस् तपाईँ यो हिसाबले, नभए तपाईँको लाइन काटिन्छ भनेर। अब उसले पैसा बुझाएन भने उसको लाइन काटिन्छ।
नेपाल विद्युत प्राधिकरण धादिङ वितरण केन्द्रले भने महसुल नबुझाउने ठूला उद्योगको लाइन काट्न थालेको छ। यहाँका 99वटा उद्योगको 78,65,000 रुपियाँ विद्युत महसुल बक्यौता छ। प्राधिकरणले साना ठूला गरी महसुल नबुझाउने 3000 ग्राहकको लाइन काट्ने योजना बनाई काम थालेको छ। लाइन काटेपछि 53,13,000 रुपियाँ बक्यौता उठाइसकेको छ।
जसको बाँकी बक्यौता बढी छ तिनीहरूको लाइन हामीले धमाधम काटिरहेका छौँ र उहाँहरूलाई चाहिँ ताकेता पनि गरेका छौँ असुलीको लागि र अरू पनि साना ग्राहकहरूको पनि क्रमशः हामी लाइन काट्ने चरणमा छौँ।
विद्युत महसुल नतिरेर उद्योगीहरूले नाफा कमाउने तर सामान्य उपभोक्ताले समयमै राजस्व बुझाउन नसक्दा जरिवाना तिर्नुपर्ने बाध्यता अहिले पनि छ। यसलाई हटाउन प्राधिकरणका कर्मचारीमा इच्छा शक्ति र तदारुकता आवश्यक छ। कान्तिपुर समाचारका लागि धादिङ सहकर्मी पोषनाथ अधिकारीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
एकै उद्योगको 1 अर्बभन्दा बढी विद्युत महसुल बक्यौता हुँदा पनि कुनै कारबाही नगर्ने प्राधिकरण पदाधिकारीको काम कारबाही नै शङ्कास्पद छ। करोडौं रुपैयाँको महसुल महिनौसम्म बक्यौता चढिरहँदा कारबाही नगर्ने प्राधिकरण अहिले विद्युत लाइन काट्छौँ भनेर मात्र उम्कन मिल्दैन। नियम कानुन सबैलाई समान हुनुपर्दछ। सामान्य नागरिकलाई मिटर जरिवाना लगाउने प्राधिकरणले करोडौं रुपैयाँ महसुल बक्यौता राख्ने उद्योग उप कस्तो कारबाही गर्नेछ त्यो सबैले नियाल्नेछन्। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। रामेछापको उत्तरी क्षेत्रका स्थानीयले सडक सुधारको माग गर्दै आएको 20 वर्ष भइसक्यो, तर स्थानीयको माग सुनवाई भएको छैन। रामेछाप हुँदै सोलुखुम्बु ओहोर दोहोर गर्ने कच्ची सडक स्तरोन्नति नहुँदा बेला बेला गाडी ठेल्दै यात्रुहरू जंगलको बीचमै रात बिताउन बाध्य हुन्छन्।
रामेछाप र सोलुखुम्बुका 5 गाउँपालिका छुने खिम्ती बाम्ती गुम्देल कच्ची सडक 20 वर्षदेखि जस्ताको तस्तै छ। सडक सुधारको माग राख्दै आए पनि तीन तहकै सरकारले सम्बोधन नगरेको स्थानीयले गुनासो गरेका छन्। रामेछापको उत्तरी क्षेत्रमा पर्ने उमाकुण्ड गाउँपालिका र गोकुलगङ्गा गाउँपालिका हुँदै सदरमुकाम मन्थलीसम्म आवजावत गर्ने मुख्य सडक नै खिम्ती बाम्ती गुम्देल हो। कच्ची सडकको स्तरोन्नति हुन नसक्दा यात्रुलाई मन्थली आवजावत गर्न 2 दिनसम्म लाग्ने गरेको छ।
रोडले गर्दाखेरि चाहिँ टाइममा पुग्न सक्दैन। कतिपय सिङ्गल वुमनहरू चाहिँ ट्राभल गरिरहेको हुन्छ, टाइममा पुग्दैन, उनीहरूलाई चाहिँ सेफ्टी पनि छैन होइन, बाटोमा अब एक्लै बस्नुपर्ने हुन्छ।
12 बजे 1 बजेसम्म पनि यहाँ बाटोमा सुतेका छौँ।
हरेक वर्ष वर्षातको समयमा खाल्लाखुल्ली हुने सडक हिउँद लाग्न साथ मर्मत गर्ने जनप्रतिनिधिको दाबी रहे पनि काम हुँदैन।
स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र केन्द्रीय तहको सरकारले पनि गाउँपालिकाको केन्द्रसम्म चाहिँ ब्ल्याकटप गरेर जानुपर्छ भन्ने खालको एउटा दीर्घकालीन योजना छ भने पहिलो चरणमा चाहिँ जुन जुन ठाउँमा बाटोको आवश्यकता छ त्यस्तो चौडाइ गर्नुपर्ने र सोलिङ गर्नुपर्ने र बाह्रै महिना गाडी चल्ने गरी चाहिँ जाने गरी जुन योजना बनाएर अगाडि बढिएको छ, त्यो योजनाले मलाई लाग्छ अब आगामी दुई वर्षभित्रमा हाम्रा सबै स्थानीय तहको केन्द्रसम्म चाहिँ बाह्रै महिना गाडी चल्ने किसिमको वातावरण बन्छ।
करिब 90 किलोमिटरको खिम्ती बाम्ती गुम्देल सडक खण्ड जति सक्यो चाँडो 12 महिना सहज रूपमा यातायातका साधन सञ्चालन हुने गरी निर्माण गरिदिन स्थानीय बासिन्दाले माग गरेका छन्। कान्तिपुर समाचारका लागि दीपक भट्ट, बाम्ती भण्डार, रामेछाप।
20 वर्षदेखि एउटै माग छ सडक स्तरोन्नतिको। सडककै कारण रामेछाप हुँदै सोलुखुम्बु ओहोर दोहोर गर्ने यात्रु कैयौँ पटक जंगलमा बास बस्नु परेको छ। यो सडकको अवस्था र यात्रुको पीडाबारे सरकारका संयन्त्र जानकार भए पनि उनीहरूको प्राथमिकतामा पर्न सकेको छैन। सुधारिएको सडकमा सुरक्षित यात्रा गर्ने रामेछाप उत्तरी क्षेत्रका बासिन्दाको सपना पूरा हुन अब कति वर्ष कुर्नुपर्ने हो अझै ठेगान छैन। परम्परागत खेती प्रणालीबाट उब्जाउ पनि कम हुने र लगानी पनि बढी लाग्ने हुँदा किसान सरल र कम लागतको यान्त्रिक प्रविधिमा आकर्षित हुन थालेका छन्। पहाडी क्षेत्रमा गोरु पाल्न समस्या हुन थालेपछि सरकारले गाउँ गाउँमै कृषि यान्त्रिकरण गर्न थालेको छ। प्रधानमन्त्री आधुनिकीकरण आयोजना डडेलधुराले खेतबारीमै पुगेर कृषकलाई कृषि यन्त्र प्रयोग गर्न सिकाउन थालेको हो।
अमरगढी नगरपालिकाका लालमुनि जोशी यतिबेला खेतबारीमा व्यस्त देखिन्छन्। प्राय खेतला लगाएर बारीतिर लाग्ने उनी आजकल मिनी टिलर लिएर एक्लै बारीमा व्यस्त हुने गरेका छन्। चार हर गोरुले जोत्ने बारी उनले 3 दिनमै मिनी टिलरबाट जोतेर सिद्ध्याउँछन्। उनी मात्र होइन, आजकल डडेलधुराका अधिकांश कृषकले खनजोतका लागि गोरु पाल्न छाडेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले कृषकलाई खेतबारीमा पुगेर कृषि यन्त्र प्रयोग गर्न प्रशिक्षण दिन थालेपछि गोरु विस्थापन हुन थालेको हो। खेतबारीमा महिनौसम्म व्यस्त हुने कृषक कृषि यन्त्रको प्रयोगका कारण 2-4 दिनमै खेतबारी खनजोत गरिसक्न थालेका छन्।
हामी पहिले चाहिँ बल्लले जोतन्थे, एक दिन बाउन्थे, दोस्रो दिन मैला हुन्थे, तेस्रो दिन फेरि सुकुन्थ्यो, त्यो चौथो दिन चाहिँ आज बाएर, पाँचौँ दिन त्यसलाई गोडमेल गरेर फेरि आल लाउँथे। अब अहिले के छ भने बिहान ट्र्याक्टरले जोत्यो भने 2-3 बाँ गऱ्यो भने बेलुका आल लगाइन्छ। एकदम धेरै सुविधा भयो हामीलाई त।
जस्तो कि 20 जना हाम्रो आल लाग्ने 10 दिनमा आल मान्छे लाग्न्थ्यो भने अहिले हम यो ट्र्याक्टर हात ट्र्याक्टरले हम 1 घन्टामा तति 20 जनाको फाइदा भयो।
लागत कम गरी उत्पादन बढाउन कृषि बालीमा उन्नत प्रविधिको प्रयोग बढेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना र कृषकको निजी प्रयासमा कृषकलाई यान्त्रिकरणतर्फ उन्मुख बनाइन थालेको छ। पहाडी क्षेत्रमा गोरु पाल्ने समस्याकै कारण वर्षौंदेखिको बाँझो रहेको जमिनमा अहिले भने खेती गर्न थालिएको हो। कृषि यन्त्र किनेर कृषकले एकातिर खेतबारी राम्रो बनाएका छन् भने अर्कोतिर समयको बचत हुने गरेको छ।
हाते ट्र्याक्टरले गर्दाखेरि हामीलाई तलमाथि गर्न अलि अप्ठ्यारो छ। पहाड भएको ठाउँमा अब दुई तिनजना लागेर पनि अब एक दोस्राको हेल्प गरेर नि हामी त्यो आफ्नो रोपनीमा लगिसकेपछि हामीले त्यो बल्लले 2-4 दिनमा 5-7 दिनमा गर्ने काम एकै घन्टामा हामीले गर्न सकेका छौँ।
कृषकलाई 50% अनुदानमा कृषि यन्त्र वितरण गर्न थालिएको छ। मिनी टिलर, पावर टिलर, धान काट्ने मसिन, आलु खन्ने मसिन, आलु लगाउने मसिन, सिकेचर, कैँची जस्ता कृषि यन्त्रको प्रयोग बढेको छ।
उहाँहरूलाई दिनुभन्दा पहिला यसलाई सञ्चालन गर्ने तरिकाहरू, त्यसको चाहिँ प्रयोगका विधिका डेमोहरू गरिसके पछाडि क्रमशः यसमा किसानहरूको आकर्षण बढिरहेको छ। र अब अहिले आपूर्तिकर्ताहरूले पनि एक दुईजना मिस्त्रीहरू बनाउने मान्छे राखेर किसानको बिग्रेकै ठाउँमा गएर जसरी सर्भिस दिने उहाँहरूले परिपाटी सुरुवात गर्नुभएको छ। त्यो भइसके पछाडि अहिले किसानहरूको यन्त्र उपकरणप्रतिको आकर्षण चाहिँ वृद्धि भएको छ।
परम्परागत खेती प्रणालीबाट उब्जाउ कम हुने र लगानी पनि बढी लाग्ने हुँदा किसान सरल र कम लागतको यान्त्रिकरण प्रविधिमा आकर्षित हुन थालेका हुन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, फिन्नेकोट, डडेलधुरा।
कृषिको रूपान्तरण गर्ने हो भने कृषिमा यान्त्रिकरण अनिवार्य छ। आधुनिकीकरण गरेर खेती किसान गर्दा शारीरिक परिश्रम मात्र कम पर्ने होइन, आम्दानी पनि बढ्नेछ भन्ने चेतना पुर्याउन सकियो भने कृषकहरू पक्कै यान्त्रिकरणतर्फ आकर्षित हुनेछन्। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।